प्रभु येशू ख्रीष्टको नाममा यहाँहरूलाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। प्रभुले दिनुभएको प्रकाश मत्ती 22 अध्यायबाट 1 देखि हामी हेर्दै जानेछौँ। यहाँनिर भनेको छ विवाह भोजको दृष्टान्त। यहाँ एकमा यसरी लेखिएको छ, येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्य एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गर्यो र भोजमा निम्तारा व्यक्तिहरूलाई बोलाउन भनी आफ्नो नोकरहरू पठाए, तर तिनीहरू आउन मन गरेनन्। आमेन। अब यहाँनिर वचनले के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले भन्दाखेरि चाहिँ, स्वर्गको राज्य एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गर्यो, तर निम्तारा व्यक्तिहरूलाई चाहिँ बोलाउनको लागि नोकरहरू पठायो, तर अब तिनीहरू आउन मन गरेनन्। अब यहाँनिर राजा भनेर परमेश्वर पितालाई र छोरा भनेर चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्न सक्छौँ। र नोकर भन्ने बित्तिकै चाहिँ आज नोकर भन्ने बित्तिकै चाहिँ आज जो परमेश्वरको सेवकहरू, जो चाहिँ खेतालाहरू हुन्, जो चाहिँ यसरी हेर्ने हो भने संसारको लागि यसरी संसारमा जुन प्रचारमा लाग्ने व्यक्तिहरू जो चाहिँ प्रभुको निम्ति काम गर्ने व्यक्तिहरूलाई चाहिँ यसरी नोकरको रूपमा नोकर होइन तर नोकरको रूपमा तुलना गरिएको छ। अनि जब यहाँनिर व्यक्तिहरू भन्ने बित्तिकै जो चाहिँ प्रभुलाई विश्वास नगर्ने, प्रभुलाई नचिन्ने व्यक्ति भनेर चाहिँ हामी बुझ्न सकिन्छ। अहिलेलाई हामी यो कुरा हेर्दै जानेछौँ। यहाँनिर 4 यसरी भनेको छ, फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निम्तारा व्यक्तिहरूलाई भन्, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारेका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लाग्यो। बाँकी चाहिँले तिनीहरूका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। आमेन। अब यहाँनिर वचनको कन्टेक्स्टमा हामी हेर्न सक्छौँ, प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभएको छ, मैले मेरो छोराको विवाह भोजको लागि मोटा मोटा पशुहरू मारेको छु, हैन, विवाह भोज तयार छ, आउनुहोस् है। कतिचोटि परमेश्वरले बोलाइरहनु भएको छ जो हराएका व्यक्तिहरूलाई, 59लाई छोडेर एउटाको लागि फिक्री गर्नुहुने प्रभु हुनुहुन्छ, जो चाहिँ हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट। अनि आज संसारमा जो जति हराइरहेका व्यक्तिहरू छन् उनीहरूलाई प्रभुले स्वर्गको राज्यमा त्यो भोज खानको लागि चाहिँ उहाँले बोलाइरहनु भएको छ। अनि यहाँनिर हामी देखिरहेका छौँ अनि विवाह भोज तयार छ, तर तिनीहरूले आउन मन गरेनन् है। उनीहरूले चाहिँ कोही आफ्नो खेतबारीतिर र कोही आफ्नो व्यापारतिर लागे भनेर भन्दछन्। अनि बाँकी चाहिँले चाहिँ ती नोकरहरूलाई पिटे तिनीहरूलाई चाहिँ तिनीहरूसँग चाहिँ दुर्व्यवहार गरे भनेर चाहिँ वचनले भन्नुभएको छ। तब राजा क्रोधित भए र आफ्नो फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताराहरू योग्यका भएनन्। यसै कारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा आउन विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह भोज पाहुनाले भरियो। तब तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाह-भोजको पोसाक नलगाई तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फ्यालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनकि बोलाइएका धेरै छन् तर चुनिएका थोरै नै छन्। आमेन। है, वचनले आज तपाईँ हामीलाई स्पष्ट गर्नुभएको छ। जब हामी एउटा विवाहको पोसाक भन्ने बित्तिकै जब हामी परमेश्वरको धार्मिकता हाम्रो जीवनमा आउँदैन, जब हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले उद्धारकर्ता मुक्तिदाता भनिकन हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकारेका छैनौँ भने चाहिँ हामी त्यो विवाह भोजमा पस्न प्रवेश गर्न सक्दैनौँ है। यहाँनिर मालिकले जब त्यो विवाह भोज पाहुनाले भरिए, तब मालिक तल आएर हेर्दाखेरि एकजना चाहिँ सबैहरूमध्येमा एकजना चाहिँ भिन्दै पोसाक लगाएको व्यक्ति थियो, तर ऊ चाहिँ विवाहको पोसाक नलाइकन त्यहाँभित्र पसेको थियो। अनि जब त्यसका हात खुट्टा बाँधेर है, अनि मालिकले भन्दछ, नोकरहरूलाई अराउँदछ, त्यसलाई बाहिरी अन्धकारमा फ्यालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। त्यो भएको कारणले है, बोलाइएका धेरै नै हुन्छन् तर चुनिएका थोरै हुन्छन्। आज तपाईँ हामीहरू चाहिँ चुनिएको व्यक्तिमा पर्नु पर्दछ। आज हामी बोलाइएकामा होइनौँ तर चुनिएको व्यक्तिमा पर्नु पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा उहाँलाई महिमा भएको होस्। अनि तपाईँहरू जो जतिले सुन्नुभएको छ, परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। हुन्छ, फेरि पनि जय मसीह।